नमस्ते साथीहरू, प्राध्यापक युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। र आज हामी यही 2080 साल असोज 6 गते हुन गइरहेको खरिदारको प्रथम पत्रको नमुना प्रश्नोत्तर लिएर उपस्थित भइसकेका छौँ। हामीले नासुको सेट पनि ल्याएका थियौँ, जसबाट निकै प्रश्नहरू पर्न सफल भएको थियो र आशा छ यो सेट सिरिजबाट पनि निकै प्रश्नहरू मिल्नेछ। र यो भिडियो मन परे लाइक गर्न चाहिँ नबिर्सिनु होला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किनभने सब्सक्रिप्सन हाम्रो लागि एकदमै जरुरी रहेको छ। र मिल्छ भने आफ्नो साथीभाइकोबाट पनि सब्सक्राइब गर्न लगाइदिनु होला। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। समूह 1 र समूह 2 बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। समूह 1 र समूह 2 दिएको छ। समूह 1 को एमा चाहिँ हिमनदी विशेषज्ञ, त्यसैगरी बीमा चाहिँ प्राइमेट्स विशेषज्ञ, सीमा चाहिँ पुतली विशेषज्ञ र डीमा चाहिँ वनस्पति विशेषज्ञ दिएको छ। त्यसैगरी समूह 2 को 1 मा चाहिँ मुकेश चालिसे, त्यसैगरी 2 मा चाहिँ रिजन भक्त कायस्थ, त्यसैगरी 3 मा चाहिँ कमल मादेन, त्यसैगरी 4 मा चाहिँ मैया खनाल। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, त्यो भनेको चाहिँ हिमनदी विशेषज्ञ रिजन भक्त कायस्थ, त्यसैगरी प्राइमेट्स विशेषज्ञ मुकेश चालिसे, पुतली विशेषज्ञ मैया खनाल र वनस्पति विशेषज्ञ कमल मादेन। त्यसैगरी प्रश्न नम्बर 2, नेपालमा निजी वन जङ्गल राष्ट्रियकरण ऐन कहिले जारी गरियो? र यसको अप्सन रहेका छन्। अप्सन नम्बर एमा चाहिँ विक्रमसम्म 2007 साल, त्यसैगरी अप्सन नम्बर बीमा चाहिँ विक्रमसम्म 2011 साल, त्यसैगरी अप्सन नम्बर सीमा चाहिँ विक्रमसम्म 2013 साल र अप्सन नम्बर डीमा चाहिँ विक्रमसम्म 2014 साल। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विक्रमसम्म 2013 साल। त्यसैगरी प्रश्न नम्बर 3, बिमस्टेकको प्राथमिकता तोकिएका कति क्षेत्र छन् र नेपालले कुन उपक्षेत्रको नेतृत्व गर्छ? त्यसैगरी अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ 14 क्षेत्र गरिबी निवारण क्षेत्र, त्यसैगरी अप्सन नम्बर बीमा चाहिँ 14 क्षेत्र कृषि उपक्षेत्र, त्यसैगरी अप्सन नम्बर सीमा चाहिँ 16 क्षेत्र गरिबी निवारण क्षेत्र, त्यसैगरी अप्सन नम्बर डीमा चाहिँ 6 क्षेत्र जनस्वास्थ्य उपक्षेत्र। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 16 क्षेत्र गरिबी निवारण क्षेत्र। त्यसैगरी प्रश्न नम्बर 4, साहित्यतर्फको नोबेल पुरस्कार 2021 पाउने व्यक्ति को हुन्? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ मारिया रेसा, त्यसैगरी अप्सन नम्बर बीमा चाहिँ अब्दुल राजक गुर्ना, त्यसैगरी अप्सन नम्बर सीमा चाहिँ बेन्जामिन लिस्ट र अप्सन नम्बर डीमा चाहिँ डेभिड जुलियस। र यसको सही उत्तर रहेको छ option number B, Abdul Razak Gurnah. त्यसैगरी प्रश्न नम्बर 5, द्वितीय विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम र अन्तिम देश कुन कुन हुन्? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ इटाली र जापान, त्यसैगरी अप्सन नम्बर बीमा चाहिँ बुल्गेरिया र जर्मनी, त्यसैगरी अप्सन नम्बर सीमा चाहिँ जापान र इटाली, त्यसैगरी अप्सन नम्बर डीमा चाहिँ इटाली र पोल्यान्ड। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, इटाली र जापान। त्यसैगरी प्रश्न नम्बर 6, विभिन्न जीवहरू र तिनीहरूको उत्पत्तिका आधारमा जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। समूह 1 र समूह 2 दिएको छ। समूह 1 को एमा चाहिँ डायनोसरको उत्पत्ति, त्यसैगरी बीमा चाहिँ डायनोसरको विनाश, त्यसैगरी सीमा चाहिँ बाँदरको उत्पत्ति र डीमा चाहिँ घस्रने जीवको उत्पत्ति। र समूह 2 को 1 मा चाहिँ मध्य जीव महाकल्पको क्रेटासियल काल, त्यसैगरी 2 नम्बरमा चाहिँ नवजीव महाकल्पको अल्पनूतन युग, त्यसैगरी 3 नम्बरमा चाहिँ मह्यजीव महाकल्पको ट्रासिक काल, त्यसैगरी 4 नम्बरमा चाहिँ मह्यजीव महाकल्पको ट्रासिक काल। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, त्यो भनेको डायनोसर्सको उत्पत्ति चाहिँ मह्यजीव महाकल्पको ट्रासिक काल, त्यसैगरी डायनोसरको विनाश मध्य जीव महाकल्पको क्रेटासियल काल, त्यसैगरी बाँदरको उत्पत्ति नवजीव महाकल्पको अल्पनूतन युग, त्यसैगरी घस्रने जीवको उत्पत्ति चाहिँ मह्यजीव महाकल्पको ट्रासिक काल। त्यसैगरी प्रश्न नम्बर 7, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ 4500 मिटर, त्यसैगरी अप्सन नम्बर बीमा चाहिँ 3750 मिटर, त्यसैगरी अप्सन नम्बर सीमा चाहिँ 3500 मिटर र अप्सन नम्बर डीमा चाहिँ 5000 मिटर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 3750 मिटर। त्यसैगरी प्रश्न नम्बर 8, बर्मुडा त्रिकोण कहाँ पर्दछ? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ प्रशान्त महासागर, अप्सन नम्बर बीमा चाहिँ आन्ध्र महासागर, अप्सन नम्बर सीमा चाहिँ हिन्द महासागर र अप्सन नम्बर डीमा चाहिँ कुमेरु महासागर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, आन्ध्र महासागर। त्यसैगरी प्रश्न नम्बर 9, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा पर्छ? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ तराई प्रदेश, त्यसैगरी अप्सन नम्बर बीमा चाहिँ तराई तथा भित्री मधेसको बिचमा, त्यसैगरी अप्सन नम्बर सीमा चाहिँ हिमाली प्रदेश र अप्सन नम्बर डीमा चाहिँ भित्री मधेस र हिमाली प्रदेशको बिचमा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, तराई तथा भित्री मधेसको बिचमा। त्यसैगरी प्रश्न नम्बर 10, पाटनको कृष्ण मन्दिर निर्माण गर्न लगाउने राजा को हुन्? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ प्रताप मल्ल, अप्सन नम्बर बीमा चाहिँ सिद्धि नरसिंह मल्ल, त्यसैगरी अप्सन नम्बर सीमा चाहिँ भूपतिन्द्र मल्ल र अप्सन नम्बर डीमा चाहिँ लक्ष्मी नरसिंह मल्ल। र यसको सही उत्तर रहेको छ option number B, Siddhi Narasimha Malla. त्यसैगरी प्रश्न नम्बर 11, विश्व स्वास्थ्य सङ्गठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई ओमिक्रोन कहिले नामाकरण गरिएको हो? र यसको अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ सन् 2021 नोभेम्बर 26, त्यसैगरी अप्सन नम्बर बीमा चाहिँ सन् 2021 नोभेम्बर 27, त्यसैगरी अप्सन नम्बर सीमा चाहिँ सन् 2021 नोभेम्बर 28 र अप्सन नम्बर डीमा चाहिँ सन् 2021 नोभेम्बर 29। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सन् 2021 नोभेम्बर 26।
त्यसै गरी प्रश्न नम्बर 12, नेपालमा कुल भूभागको कति प्रतिशत भूमि खेती योग्य रहेको छ? र अप्सनहरू रहेका छन् अप्सन नम्बर एमा चाहिँ 16%, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ 20%, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ 21% र अप्सन नम्बर डीमा चाहिँ 17.97%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 17.97%। त्यसै गरी प्रश्न नम्बर 13, सल्फोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ? र अप्सनहरू रहेका छन् अप्सन नम्बर एमा चाहिँ कलेजो, अप्सन नम्बर बीमा कुष्ठरोग, अप्सन नम्बर सीमा क्यान्सर र अप्सन नम्बर डीमा चाहिँ मृगौला। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कुष्ठरोग। त्यसै गरी प्रश्न नम्बर 14, देखाएको कुन भनाइ सत्य होइन? र अप्सनहरू रहेका छन् अप्सन नम्बर एमा चाहिँ गर्भवती महिलाले कम्तीमा 4 पटक एन्टिनेटल चेकअप गराउनु पर्दछ। त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ आयोडिन नामक तत्त्वको कमीले देखा पर्ने समस्या गलगाड हो। त्यसै गरी सी नम्बरमा तोकिए भन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई टक्सिसिटी भनिन्छ। र अप्सन नम्बर डीमा चाहिँ पुरुषमा पाइने क्रोमोजोम XX हो। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। भन्न खोजेको यो चाहिँ गलत रहेको छ, किनभने पुरुषमा चाहिँ एक्स र वाई दुईटै क्रोमोजोम पाइन्छ, महिलामा चाहिँ XX chromosome मात्र पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 15, गोरखापत्रको कोहलपुर प्रकाशन परीक्षण छपाई कहिले गरिएको थियो? र अप्सनहरू रहेका छन् अप्सन एमा चाहिँ 2078 साल मङ्सिर 2 गते, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ 2078 साल मङ्सिर 3 गते, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ 2078 साल मङ्सिर 4 गते र अप्सन नम्बर डीमा चाहिँ 2078 साल मङ्सिर 5 गते। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 2078 साल मङ्सिर 4 गते। त्यसै गरी प्रश्न नम्बर 16, तलका भनाइ मध्येबाट गलत भनाइ छान्नुहोस्। र अप्सन नम्बर एमा रहेको छ रातो रक्त कोशिका आरबिसी सबैभन्दा लामो समयसम्म बाँच्न सक्छ। त्यसै गरी बी अप्सन नम्बर बीमा रहेको छ दारी काट्दा कन्भेक्स लेन्सको प्रयोग गरिन्छ। त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ। त्यसै गरी अप्सन नम्बर डीमा चाहिँ केसर फुलको पुष्प केसर स्टिग्मा हो। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। भन्न खोजेको यो चाहिँ गलत रहेको छ। दारी काट्दा चाहिँ कन्केभ लेन्सको प्रयोग गरिन्छ, कन्केभ ग्लासको। त्यसै गरी प्रश्न नम्बर 17, समूह 1 र समूह 2 बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। रोग समूह र कृमि समूह दिएको छ। ए नम्बरमा चाहिँ बेरी बेरी, त्यसै गरी बी नम्बरमा चाहिँ स्कर्भी, त्यसै गरी सी नम्बरमा चाहिँ रिकेट्स र डी नम्बरमा चाहिँ रतन्दो। त्यसै गरी यतातिर 1 नम्बरमा चाहिँ भिटामिन ए, त्यसै गरी 2 नम्बरमा चाहिँ भिटामिन B1, त्यसै गरी 3 नम्बरमा चाहिँ भिटामिन सी र 4 नम्बरमा भिटामिन डी दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। त्यो भनेको चाहिँ बेरी बेरी भिटामिन B1 को कमीले गर्दा हुन्छ। त्यसै गरी स्कर्भी चाहिँ भिटामिन सी को कमीले गर्दा हुन्छ, रिकेट्स चाहिँ भिटामिन डी को कमीले गर्दा हुन्छ र रतन्दो चाहिँ भिटामिन ए को कमीले गर्दा हुन्छ। त्यसै गरी प्रश्न 18, सामूहिक आँधीका विभिन्न फरक फरक नामहरू बारे विचार गर्नुहोस्। त्यसै गरी 1 नम्बरमा दिएको छ उत्तर आन्ध्र महासागर र पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा हुरिकेन नामले चिनिन्छ। त्यसै गरी 2 नम्बरमा चाहिँ उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा टाइपुन नामले चिनिन्छ। त्यसै गरी 3 नम्बरमा चाहिँ हिन्द महासागरमा साइक्लोन नामले चिनिन्छ र 4 नम्बरमा चाहिँ दक्षिण प्रशान्त महासागरमा विली विली नामले चिनिन्छ। माथि उल्लेखित अनुसार निम्नलिखितमा सही उत्तर छान्नुहोस्। त्यसै गरी अप्सन नम्बर एमा चाहिँ 1 मात्र सही हो, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ 1 र 2 मात्र सही, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ 1, 2 र 3 मात्र सही र अप्सन नम्बर डीमा चाहिँ 1, 2, 3 र 4 सबै सही। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 1, 2, 3, 4 सबै सही। त्यसै गरी प्रश्न नम्बर 19, तलका भनाइ हेर्नुहोस्। 1 नम्बरमा चाहिँ भित्री मधेसमा 8 जिल्ला पर्दछन्। त्यसै गरी 2 नम्बरमा चाहिँ कालिका भगवती मन्दिर र जैमिनी घाट बागलुङ जिल्लामा पर्दछन्। त्यसै गरी 3 नम्बरमा चाहिँ कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनिन्छ। र अप्सनहरू रहेका छन् अप्सन नम्बर एमा चाहिँ 1 र 2 मात्र ठिक, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ 2 र 3 मात्र ठिक, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ 1 र 3 मात्र ठिक र अप्सन नम्बर डीमा चाहिँ 1, 2 र 3 सबै ठिक। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2 र 3 मात्र ठिक। त्यो भनेको चाहिँ अप्सन नम्बर यो 1 नम्बर चाहिँ गलत रहेको छ। भित्री मधेसमा चाहिँ 7वटा जिल्ला पर्दछ, त्यो भनेको सिन्धुली, मकवानपुर, सुर्खेत, उदयपुर, चितवन, नवलपरासी र दाङ। त्यसै गरी प्रश्न नम्बर 20, नेपाल सरकारले डाँफे, लाली गुराँस र सिमरिक रङलाई राष्ट्रिय चिन्हका रूपमा कहिले घोषणा गरेको हो? र अप्सनहरू रहेका छन् अप्सन नम्बर एमा चाहिँ विक्रमसम्म 2021 साल असार 20 गते, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ विक्रमसम्म 2020 साल असार 19 गते, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ विक्रमसम्म 2019 साल पौष 1 गते र अप्सन नम्बर डीमा चाहिँ विक्रमसम्म 2019 साल असार 20 गते। र यसको सही उत्तर हो विक्रमसम्म 2019 साल असार 20 गते, अप्सन नम्बर डी चाहिँ सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21, समूह क र समूह खबाट उपयुक्त जोडा मिलाई कोडबाट ठिक उत्तर छान्नुहोस्। र समूह क र समूह ख दिएको छ। समूह कमा एमा चाहिँ हलेसी, त्यसै गरी बीमा चाहिँ सिमरनगढ, त्यसै गरी सी नम्बरमा चाहिँ रुबी भ्याली र डी नम्बरमा चाहिँ पञ्चासे। त्यसै गरी समूह खमा चाहिँ 1 नम्बरमा गण्डकी प्रदेश, त्यसै गरी 2 नम्बरमा चाहिँ मध्य प्रदेश, त्यसै गरी 3 नम्बरमा चाहिँ कोशी प्रदेश, प्रदेश नम्बर 1, त्यसै गरी 4 नम्बरमा चाहिँ बागमती प्रदेश। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। त्यो भनेको चाहिँ हलेसी चाहिँ कोशी प्रदेशमा पर्छ। त्यसै गरी सिमरनगढ चाहिँ मधेस प्रदेशमा पर्छ। त्यसै गरी रुबी भ्याली चाहिँ बागमती प्रदेशमा पर्छ र पञ्चासे चाहिँ गण्डकी प्रदेशमा पर्छ। त्यसै गरी प्रश्न नम्बर 22, गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ भित्ते चित्र, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ पुराती चित्र, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ पौभा चित्र र अप्सन नम्बर डीमा चाहिँ थानका चित्र। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी पुराती चित्र। त्यसै गरी प्रश्न नम्बर 23, चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? त्यसै गरी अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ बझाङ, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ दार्चुला, अप्सन नम्बर सीमा चाहिँ मकवानपुर र अप्सन नम्बर डीमा चाहिँ रसुवा। र यसको सही उत्तर अप्सन नम्बर बी दार्चुला। त्यसै गरी प्रश्न नम्बर 24, निम्नलिखित कथनहरू विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। र 1 नम्बरमा रहेको छ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा 15 सदस्य राष्ट्र छन्। त्यसै गरी 2 नम्बरमा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्र सङ्घको प्रमुख अङ्ग हो। त्यसै गरी 3 नम्बरमा चाहिँ नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य सन् 1955मा भएको हो। र अप्सनहरू दिएका छन्। ए नम्बरमा चाहिँ 1 र 2 मात्र ठिक, त्यसै गरी बी नम्बरमा 1 र 3 मात्र ठिक, त्यसै गरी सी नम्बरमा चाहिँ 1, 2 र 3 सबै ठिक र डी नम्बरमा 2 र 3 मात्र ठिक। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 1 र 3 मात्र ठिक। त्यसै गरी प्रश्न नम्बर 25, बाह्रमासे नाच कुन समुदायको नाच हो? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ लिम्बू, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ तामाङ, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ थारू र अप्सन नम्बर डीमा चाहिँ सतार। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी थारू। त्यसै गरी प्रश्न नम्बर 26, लोप्चा सङ्ग्रहालय कुन जिल्लामा अवस्थित छ? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ इलाम, त्यसै गरी अप्सन नम्बर बीमा पाँचथर, त्यसै गरी अप्सन नम्बर सीमा सङ्खुवासभा र अप्सन नम्बर डीमा चाहिँ सोलुखुम्बु। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए इलाम। त्यसै गरी प्रश्न नम्बर 27, विश्वको सबैभन्दा पुरानो खेल कुन हो? र यसको अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ फुटबल, त्यसै गरी अप्सन नम्बर बीमा हकी, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ बास्केटबल र अप्सन नम्बर डीमा चाहिँ पोलो। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी पोलो। त्यसै गरी प्रश्न नम्बर 28, लोक सेवा आयोगको लोगोको डिजाइनर को हुन्? र अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा चाहिँ बी फोन, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ केन्जो टाँगे, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ माधव पौडेल र अप्सन नम्बर डीमा चाहिँ माधव रेग्मी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माधव रेग्मी। त्यसै गरी प्रश्न नम्बर 29, तलका भनाइका बारेमा विचार गर्नुहोस्। 1 नम्बरमा चाहिँ सन् 2021 को मिस युनिभर्स भारतीय सुन्दरी हरनाज सन्धुले जितिन्। त्यसै गरी 2 नम्बरमा चाहिँ उनी भारतबाट उपाधि जित्ने पहिलो महिला हुन्। र यसको अप्सनहरू रहेका छन्। अप्सन एमा चाहिँ 1 र 2 दुवै गलत, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ 1 गलत 2 ठिक, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ दुवै सही र अप्सन नम्बर डीमा चाहिँ 1 ठिक 2 गलत। र यसको सही उत्तर अप्सन नम्बर डी 1 ठिक चाहिँ 2 गलत। त्यसै गरी प्रश्न नम्बर 30, महान दार्शनिक सुकरातको जन्म कहिले र कहाँ भयो? र अप्सनहरू रहेका छन्। अप्सन एमा चाहिँ ईसा पूर्व 400 ग्रिस, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ ईसा पूर्व 420 फ्रान्स, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ ईसा पूर्व 470 ग्रिस र अप्सन नम्बर डीमा रहेको छ ईसा पूर्व 470 स्पेन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ईसा पूर्व 470 ग्रिस। भिडियोको अन्त्यसम्म बसेर हेरिदिनु हुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला, किन सब्स्क्रिप्सन एकदमै जरुरी छ हामीलाई। र यसको साथसाथै यो भिडियोको अन्तरालमा तपाईहरुले पनि कति मार्क्स लिएर आउनुभयो त्यो चाहिँ कमेन्ट गरिदिनु होला। र अन्त्यमा म एउटा यो प्रश्न हजुरहरूमाझ छोडेर जाँदैछु र यसको उत्तर पनि कमेन्टमा हालिदिनु होला। आगामी दिनहरूमा हामी अझै पनि मोडल सेटहरू लिएर उपस्थित हुने नै छौँ। आजलाई धन्यवाद।